नमस्कार, म कुलदीप कुमार गुप्ता, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी नेपालमा प्रचलित सामाजिक परम्परा र प्रचलन शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुस् अब कक्षा सुरु गरौँ है त। नेपालमा प्रचलित सामाजिक परम्परा र प्रचलन। गुठी विशेषतः नेवार समुदायमा प्रचलित संस्था वा प्रथा हो। गुठी प्रथाको सुरुवात लिच्छवीकालदेखि नै भएको मानिन्छ। लिच्छवीकालमा विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न फरक फरक नामका गुठी गोष्ठीहरू प्रचलनमा थिए। देवी देवताको पूजा, पर्व, जात्रा सञ्चालन गर्न गुठीहरूको महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। गुठीको प्रमुख व्यक्तिलाई थकाली वा अन्य सदस्यहरूलाई गुठियार भनिन्छ। गुठी विशेषतः दुई प्रकारका छन्, साना गुठी र देवाली गुठी। गुठीले गर्ने कामहरूको जिम्मेवारी गुठियारहरूलाई बाँडफाँड गरिएको हुन्छ। देवाली गुठी, सना गुठी, सी गुठी केही प्रचलित गुठीहरू हुन्। मठ मन्दिरहरूको निर्माण, पाटी फल्चाहरूको निर्माण, ढुङ्गे धाराको निर्माण तथा संरक्षण, पूजा तथा भोजहरूको आयोजना जस्ता कार्यमा गुठीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। भेजा सामाजिक क्रियाकलापहरू सञ्चालन गर्ने मगर समुदायमा प्रचलित संस्था वा प्रथा हो। भेजाको अर्थ आफ्ना आफन्त दाजुभाइहरूसँगै रहेको हो। भेजाले धार्मिक क्रियाकलाप, सामूहिक एकता, मनोरञ्जनात्मक क्रियाकलाप, खेतीपाती क्रियाकलापहरूको पनि व्यवस्था गर्छ। मगर समुदायका वरिष्ठ व्यक्तिलाई भेजाको प्रमुख रूपमा छनौट गरिन्छ, जसलाई मुखिया भनिन्छ। पर्म काम गरेको बापत पारिश्रमिक दिनुको सट्टा आफू आफूमा आलो पालो गरेर एकअर्काको काम गरिदिने प्रचलनलाई पर्म भनिन्छ। यस्तो प्रचलन गाउँघरतिर अझै पनि केही हदसम्म प्रचलनमा रहेका छन्। विशेष गरी गाउँघरतिर खेतीपाती गर्दा आधुनिक प्रविधिको प्रयोग नहुने कारणले धेरै कामदारहरू चाहिने भएकाले कामलाई सहज बनाउन पर्मको महत्त्वपूर्ण भूमिका रहेको हुन्थ्यो। पैँचो खाँचो परेको बेला अरूबाट धन, मालसामान वा श्रम लिएर पछि फिर्ता गर्ने प्रचलनलाई पैँचो भनिन्छ। पहिले पहिले नजिक पसलहरू नहुने र किनेर खाने प्रचलन कम भएका कारण पैँचोको माध्यमबाट आवश्यक परेको बेला समस्या समाधान गर्ने चलन थियो। अचेल पनि गाउँ सहरमा केही हदसम्म ऐचो पैँचो गर्ने चलन छ। ढिकुर वा ढिकुटी व्यक्तिहरू मिलेर एउटा अनौपचारिक कोष निश्चित अवधिका लागि तोकिएको रकम जम्मा गर्ने र पालैपालो हरेक सदस्यले सो कोषको रकम प्रयोग गर्ने प्रचलनलाई ढिकुटी वा ढुकुटी भनिन्छ। यस्ता ढिकुटीहरूले पारस्परिक सहयोग जुटाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। रुपैयाँ पैसाको प्रयोग हुनुभन्दा पहिलेदेखि नै ढिकुटी र ढुकुटी प्रचलनमा थिए। जसको घरमा बालबच्चा जन्मेको छ वा बिहेबारी हुँदैछ, त्यही परिवारको लागि सबैभन्दा पहिला ढिकुटीमा अन्न जम्मा गरिन्थ्यो। बडा घर प्रथा प्राचीन समयदेखि नै थारू समुदायमा प्रचलनमा रहेको छ। थारू समुदायको मुख्य नेता भलमन्सा छान्ने प्रथालाई बडा घर भनिन्छ। दाङ लगायतका जिल्लामा गाउँको प्रमुख व्यक्तिलाई मतुवा भनिन्छ। भलमन्साले भनेका कुरा सबैले मान्नुपर्ने चलन छ। बडा घरले समुदायलाई एकताको सूत्रमा बाँध्न मद्दत गर्दछ। कामकाजलाई सहज बनाउने, समुदायभित्र हुने विवाद, द्वन्द्व, झैझगडा मिलाउने पनि बडा घरले सक्रिय भूमिका खेलेको हुन्छ। यसैगरी जन्म, मृत्यु जस्ता संस्कारहरू सम्पन्न गर्न पनि बडाघरले सहयोग गर्ने गर्दछ। माइजन तराईमा सम्बन्धित समुदायको कर्म चलाउन, वादविवाद मिलाउन, गाउँघरमा हुने विकासको क्रियाकलापहरूलाई श्रमदान गराउने प्रथालाई माइजन भनिन्छ। यस्ता माइजनले सम्बन्धित समुदायमा जन्म, मृत्यु, विवाह संस्कार, भोजभतेर आदिको बारेमा निर्णय सुनाउँछ। माइजनले सुनाएको निर्णय अलिखित कानुन जस्तै हुन्छ। यसलाई सबैले स्वीकार्नुपर्ने नै हुन्छ। रोदी प्रथा गुरुङ समुदायमा प्रचलित प्रथा हो। साँझको समयमा युवा युवतीहरू रोदी घरमा जम्मा भई लोकगीत गाउने, नाच्ने, रमाइलो गर्ने गर्दछन्। यस्ता रोदी घरहरू लोपोन्मुख अवस्थामा छन्। गाउँघरमा होमस्टे वा अन्य पर्यटन गतिविधि हुने ठाउँहरूमा नाचगान गर्ने चलन अझै पनि छ।
सहरमा व्यावसायिक रूपमा लोकदोहोरी रेस्टुरेन्ट खुलेका छन्, तर पुरानो रोदी घर प्रचलन भने लोप उन्मुख अवस्थामा छ। अब अभ्यासतिर जाउँ। गुठी प्रथाको एउटा सबल पक्ष लेख्नुहोस्। पर्म र पैँचो कस्ता प्रचलन हुन्? यिनको महत्त्व के छ? र अन्तिम प्रश्न रहेको छ, हाम्रो सामाजिक परम्परा र प्रचलनलाई संरक्षण गर्नुपर्ने कारणहरू उल्लेख गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।